So welcome back to my YouTube channel Epic Family Official 111। तपाईँहरूलाई स्वागत गर्दछु होइन। सो आज चाहिँ भर्खर उठेँ होइन, सब रेडी सेडी भयो, मुखसुख धोएर यताउति भएर। सो यहाँ देख्न सक्नुहुन्छ मेरो मम्मी डोन।
धन्न।
बिहान बिहानै लुगा धुन्छ, अब नधुनु भनेको मैले है।
यहाँ रेडी भइसक्यो लुगा धुनलाई म।
अनि मैले अनि मम्मीलाई आज एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो क्या। मम्मी, अहिलेसम्म यत्रो हुनुभयो, बुढेसकाल लागिसक्यो तपाईँ होइन,
भन। भन।
तपाईँले अहिलेसम्म क्या गिफ्ट, कसैले तपाईँलाई गिफ्ट दिएको छ?
छैन।
गिफ्ट भने के थाहा छ? पुरस्कार, चिनो, चिनो दिएछ कि छैन?
चिनो। छैन।
आज छोरोले चिनो लिएर आउँछ भरे।
के चाहिँ ल्याउँदो रहेछ हेरौँ।
ल।
खानेकुरा हो कि?
खानेकुरा होइन कि गिफ्ट, गिफ्ट।
ए,
है त, आज छोरोले गिफ्ट लिएर आउँछ भरे आउँदा है त।
ल।
ओके? रेडी भएर बस्ने। सरप्राइज।
सरप्राइज।
ओके?
ट्याममा आउने है।
ल, ट्याममा नै आउँछु म होइन। सो आज चाहिँ मम्मीलाई टेडी लिएर आइदिनु पऱ्यो क्या आज।
ल। ल, देख।
मैले सोचिरहेको थिएँ कि मेरो मम्मीले अहिलेसम्म यत्रो उमेर भयो होइन, हुन त अब मम्मी अब सिक्सटिज फिफ्टिजको मान्छे, त्यस्तो थाहा पनि छैन। अनि मैले सोचेँ क्या होइन, के छ र, आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मात्रै दिनुपर्छ, आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग मात्रै भ्यालेन्टाइन डे मनाउनुपर्छ भन्ने छैन क्या। आफूलाई माया गर्ने मान्छे
मामी।
सच्चा माया गर्ने मान्छे हो क्या होइन, हो कि मम्मी?
मामी।
अनि ल भरे म आउँछु, भरे आउँदाखेरि गिफ्टका साथ आउँछु है त।
ल।
ओके, सो म अब जान्छु ड्युटी।
ल। खानेकुरो पनि।
ल, okay.
ल।
Have a great day.
ल, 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 ल।
I love you. ल। सर्वप्रथम त सबैमा नमस्ते, फेरि पनि तपाईहरुलाई हाम्रो एपिक फ्यामिली फास्ट फुडमा स्वागत छ। सो भोलिदेखि हामी हाम्रो यो एपिक फ्यामिली फास्ट फुडमा एउटा नयाँ डिस है, नयाँ एउटा परिकार राख्छौँ होइन। हुन त सबैलाई थाहा नै छ होइन, अब त्यस्तो नयाँ डिस भन्नाले अब त्यस्तो एक्स्ट्रा अर्डिनरी पनि होइन, तर त्यो डिस खाँदाखेरि जे होस् सबैको मुखमा पानी आउँछ होइन, सबैले खाएको पनि छ। स्पेसली हाम्रो यो डिस चाहिँ नेवार कल्चरमा बन्छ होइन। सो हामीले चाहिँ यो डिसलाई हाम्रो एपिक फ्यामिली फास्ट फुडमा एड गर्ने विचार गरेका छौँ भोलिबाट। सो आशा गर्छु यो डिसलाई हाम्रो एपिक फ्यामिली फास्ट फुडमा आएर सबैजनाले मन पराइदिनुहुन्छ भन्ने एकदम धेरै, एकदम ठुलोभन्दा ठुलो, एकदम धेरै आशा राखेको छु होइन। सो भोलिबाट हामी यो डिस तयार गर्छौँ है त। सो अहिले हामी तपाईँहरूलाई यही जानकारी दिन चाहन्छौँ कि यो डिसलाई भोलिबाट हामी हाम्रो एपिक फ्यामिली स्टोरमा, एपिक फ्यामिली फास्ट फुडमा उपलब्ध गराउँछौँ है त। सो प्राइस बुझ्नको लागि तपाईँहरू भोलि हाम्रो एपिक फ्यामिली फास्ट फुडमा भिजिट गर्नुहोला। अनि हामी तपाईँहरूलाई अब हेरेर डिस्काउन्ट दिने नै छौँ। यदि तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउनुहुन्छ भने त त्यत्तिकै नै डिस्काउन्ट पाउनुहुन्छ। र यो भ्यालेन्टाइनभरि अन्टिल 14 फेब्रुअरी फागुन 2 गतेसम्म तपाईँहरूलाई यदि कपाल आउनुहुन्छ भने, गर्लफ्रेन्ड बोयफ्रेन्ड यदि आउनुहुन्छ भने हाम्रो एपिक फ्यामिली फास्ट फुडमा 20% डिस्काउन्ट त पाउनु नै हुनेछ। सो है त, आशा गर्छु सबैजनाले यो भिडियो मन पराइदिनु हुनेछ र सबैजना हाम्रो एपिक फ्यामिली फास्ट फुडमा भिजिट गरिदिनु हुनुहुन्छ। र भोलिदेखि हामी स्पेसली हाम्रो यो एपिक फ्यामिली फास्ट फुडमा हाम्रो नयाँ परिकार, नयाँ डिस उपलब्ध गराउनेछौँ है त तपाईँहरूकै लागि भनेर। सो अहिलेलाई नमस्ते एन्ड जय नेपाल। सो भर्खर आइपुगेँ म चाहिँ है। अनि ल हेर त, आँखा हेर, आँखा चिम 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 चिम।
धन्न सुतेको।
बिचरा मेरो बुढी मौले।
6 बजीदेखि, 7 बजीदेखि 8 बजीसम्म सुते।
आज 3 बजेबाट ल्यापटप अफ रे, त्यसपछि अनि टिभी हेर्न नपाएर हैरान, ल्यापटपमा त्यो मेरी बासे हेर्न नपाएपछि औडा हुन्छ।
धन्न सुतेको सुते।
साथी भनेको नै एउटा ल्यापटप छ, अगाडि ल्यापटप राखिदिएपछि उसले त्यो ल्यापटप हेरेर बस्छ, उसमा त्यो मेरी बासे चलेको चलेको गर्छ, अनि त्यही हेरेर बस्छ। अनि 3 बजेपछि आज ल्यापटप पनि चलेन छ, भान्जो पनि काममा गएको, म पनि काममा, एक्लै। बढी म खाना चाहिँ के खायो कुन्नी? हँ?
खायो, खायो।
खाना के खायो?
भात।
चिसो हुँदैन यहाँ?
अब सुत्ने बेलामा यस्तो।
ओहो। के खायो तरकारी?
कौली र आलु।
कौली र आलु? मिस्कट।
ल।
अनि आज चाहिँ अनि मम्मीलाई मैले बिहान भनेको थिएँ, जिन्दगीमा अहिलेसम्म गिफ्ट के पाएको छ कि छैन?
के ल्याएको?
अनि सो आज चाहिँ आज टेडी डे होइन। अब स्टार्टिङदेखि रोज डेदेखि मैले रोज चाहिँ दिन पाइनँ मेरो मम्मीलाई। अनि हिजो मैले चक्लेट दिएँ, ल्याइदिएको थिएँ। अब यही त हो नि होइन, अब जिन्दगीमा म 30 वर्ष पुगेँ अहिलेसम्म, भनौँ न जन्मेदेखि 30 वर्ष पुगेँ, अहिलेसम्म मैले भ्यालेन्टाइन डे भनेर मनाएको छैन मम्मी कसैसँग। यो मेरो पहिलो भ्यालेन्टाइन डे हो आमासँग मनाएको मैले। फेरि happy Valentine day, thank you भन्नु न।
Thank you.
बिचरा मेरो मम्मीलाई। सो मैले चाहिँ आज मम्मीलाई मैले के ल्याइदिएछु भने, ल यो चाहिँ के, यो चाहिँ खाजा।
खाजा
के हो हेर्नु त,
डल्लो।
डल्लो चाहिँ छैन नि सिद्धिनु मम्मी, यो चपाउनु सक्छ सक्दैन?
आम्मा अब खाउँला नि त अलिअलि।
ल खानु, पहिला मुख मिठाउनु, त्यसपछि मेरो मम्मीलाई गिफ्ट आज। बिस्तारै खानु है, त्यहाँ धेरै डाप्ला लुलु लाप्ला लुलु पाप्ला पुलु गरेर खानु। दाँत खोइ, दाँतले चपाउनु सक्दैन नि फेरि झन्, नभए भोलि त्यो तताएर खानुपर्छ है, धेरै साह्रो भयो भने। ओके ल, अस्ति रोज ल्याउनु पाएन, अब यही हो रोज
के ल्याएको तैँले यस्तो?
फुल।
ए
ल best wishes, happy every day, I love you. ल टाउको झऱ्यो, यहाँ पनि छ। यो चाहिँ रोज मम्मीलाई, यो चाहिँ हाम्रो एउटा साथीले पठाइदिएको, आमालाई लगेर दिनु त्यहाँ भनेर। ल समाउनु।
केही लिनु गयो होला अहिले होइन?
होइन यो दिउँसो ल्याएको, देखाइदिनु। ल ह्याप्पी के भन्ने mummy?
Happy Valentine.
Happy Valentine day. मेरो मम्मीले happy Valentine day.
Thank you, thank you.
ल अनि अर्को यहाँ ठुलो छ नि त फेरि याम्बुले, ल त्यो राख्नु। यो चाहिँ साथीले दिएको है, अनि यो चाहिँ साथीले दिएको। Thank you so much Dipa, हाम्रो डलको लागि। अनि यो चाहिँ मेरो साइडबाट मेरो मम्मीलाई। ल अब योसँगै सुत्ने है, यो अब त्यहाँ म भएन भने यसलाई छोरो सम्झिने। ओके अब यो बज्दैन, बज्ने ल्याउनु पर्ने
पर्दैन पर्दैन पर्दैन
है। ल कहिले पाएको थियो अहिलेसम्म? यत्रो बुढी बुढेसकाल भइसक्यो, कसैले गिफ्ट दिएको थियो यसरी?
छैन छैन।
छोरोले पहिलो पटक दियो नि त भ्यालेन्टाइन डेमा। सो मम्मीलाई आज भ्यालेन्टाइन डेको दिन ल्याइदिएको मैले है गिफ्ट।
सबैले देख्छ?
देख्छ, सबैले देख्छ। अब तपाईँले यो गिफ्ट पाएको सबैले देख्छ, दुनियाँले। ल thank you भनिदिनु।
Thank you.
ल ल ह्याप्पी भ्यालेन्टाइन डे है त। ल अब यही राख्ने, अब यहीसँग सुत्ने, त्यहाँ जहिले पनि राखिराख्ने है। राम्रो छ मम्मी है। ल ह्याप्पी।
ह्याप्पी।
अब यो धेरै नखानु, त्यो दाँतले फेरि दाँत तपाईँको त्यो झन् त्यो हुन्छ।
पुग्यो अब एक टुर खाएपछि पुग्छ।
ल मम्मीलाई अब सेकुवा ल्याइदिएको थिएँ, अनि गिफ्टहरू पनि भयो है त।
ल
सो यही हो मम्मी, अब के गर्नु भ्यालेन्टाइन डे भनेको अब यस्तै हो हाम्रो आमा छोराको भ्यालेन्टाइन डे यस्तै हो है। अब भ्यालेन्टाइन डेको दिन चाहिँ फागुन 2 गते चाहिँ हामी खाना खान जाने है। नजाने? किन? यहीँ बनाउने, थकाली बनाउने है त त्यसो भए। रिसाएको चाहिँ किन नि त्यस्तरी?
कहाँ जान्छ राति बिच?
राति होइन दिउँसोतिर जाने।
पानी हालिदिएँ।
तातो पानी
बाबा भयो भयो मलाई।
ए म तातो तातो नै खानु हुँदैन कि, मन तातो बनाएर खानुपर्छ क्या मम्मी। टेन्सन छ अब घरमा कोही हुन्न, केही भयो भने अब फोन पनि छैन, मैले फोनहरू पनि दिएको छैन मम्मीलाई, फोन गर्न पनि सक्दैन। घरमा केही यताउति मम्मीलाई केही बिराम सिराम पऱ्यो भने गाह्रो हुन्छ क्या, त्यही भएर भान्जो राखेको, भान्जो आज फेरि काममा गएछ, त्यही भएर अनि दुःख लाग्छ क्या, लाइक मम्मीलाई केही भइहाल्यो भने त टेन्सन हुन्छ फेरि होइन, दौडेर आउनुपर्छ। फोन छैन, फोन चाहिँ एउटा दिनुपर्ने हो बिचरा मम्मीलाई। अब किनिदिन्छु अब एउटा सानो हेलो गर्ने फोन, एटलिस्ट मलाई फोन गर्न हुन्छ नि केही यताउति भयो भने मम्मीले फोन गर्न सक्छ। सो अब चाँडै एउटा फोन किनिदिन्छु है म तपाईँलाई है।
हेलो भन्ने मात्रै नि फेरि त्यो भिडियो हेर्ने यो गर्ने होइन, किनभने ल्यापटपमा हेर्ने भिडियोहरू सबै मलाई फोन गर्नलाई मात्रै है।
होइन। ल।
ओके ल, धन्य भयो। ल अब यो राख्नु तपाईँको गिफ्ट, यो पनि राख्नु, यो डल्लो सल्लो।
लैजाऊ उता झुन्डाउनलाई।
ल यो तपाईँको हो, मैले कहाँ राख्छु उता, तपाईँको हो यो सबै। ल यो समाउनु, यो पनि यसरी यसरी। ल यही हो आजको मम्मीको हाम्रो भ्यालेन्टाइन डे अनि के भन्छ टेडी डे सबै यस्तै हो। मम्मीलाई अब आएर यसो गिफ्ट दिएँ, अब यो बिचरा मम्मीले सजाएर राख्छ। अब यो एउटा मेमोरी पनि भयो नि त होइन, बिचरा एउटा मम्मीलाई एउटा गिफ्ट भनौँ न भ्यालेन्टाइन डेमा यत्रो वर्षपछि मम्मीले गिफ्ट पाउनु भयो एज अ छोराको साइडबाट है मम्मी, ह्याप्पी? ल यस्तै छ होइन हाम्रो लाइफ चाहिँ, हाम्रो जिन्दगी यही हो आमा छोराको। अब जति सक्ने आफूले आफ्नो ठाउँबाट आमालाई खुसी राख्ने त हो होइन। हो अब महलमा राख्न नसके पनि एज अ झुपडीमा जे होस् आमालाई खुसी राख्न सकेको छु होइन, त्यही हो के। म त त्यसैमै गर्व गर्छु क्या, बुढेसकाल बुढे बुढे भएको आमालाई बुढेसकालको एउटा सहारा बनिदिएको छु होइन। एउटा बुढेसकालमा भनौँ न आमाले अब सबै कुरा त पुरा गर्न नसके पनि एटलिस्ट एउटा सानो सानो कुरामा मैले आमालाई खुसी राख्न सकौँ, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। त्यति गर्न सकेकोमा नि म एकदम आफूले आफूलाई भाग्यमानी ठान्छु क्या। कति छन् यहाँ छोराछोरीहरू आफ्नो आमाबाट बाउबाट टाढेर होइन, आमा बाउको माया पाएको छैनन्। म त आमासँग बस्न पाएको छु होइन। संसारको मैले भने नि, हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र भोलि आउने दिनहरूमा हरेक दिन भन्छु, संसारको सबैभन्दा भाग्यमानी छोरो मै हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। यही हो क्या, आमा बाउको खुसी पाउनु, आफ्नो आमा बाउको साथ पाउनु, आमा बाउको भनौँ न आमा बाउसँग बस्न पाउनु जस्तो भाग्यमानी छोरो मै हो। जो यसरी आमा बाउको साथ, आमा बाउको साथमा बस्नु पाउँछ नि, त्यो नै सब संसारको सबभन्दा भाग्यमानी छोराछोरी हुन्छ जस्तो लाग्छ क्या मलाई। सो यही हो मम्मी होइन। ल आमालाई पनि धेरै धेरै धन्यवाद, मेरो मम्मीलाई पनि thank you so much, यति धेरै माया, यति धेरै साथ सपोर्ट, यति धेरै होइन छोरालाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा। अब छोरोले आउने दिनहरूमा सक्ने कोसिस गर्छ तपाईँलाई खुसी राख्ने, यही भन्छु है त मम्मी। ल अब यति भन्दै हाम्रो भिडियोहरू चाहिँ यहीँ टुङ्गाउँछु, आजको भिडियो यहीँ समाप्त गर्छु होइन। आशा गर्छु तपाईँहरूलाई यो भिडियो पनि मन पर्नेछ। आउने दिनहरूमा हामीलाई यसरी नै माया साथ सपोर्ट, यसरी नै दिन प्रतिदिन तपाईँहरूको माया साथ सपोर्ट पाउँदाखेरि अझै हौसला बढ्छ होइन। यसरी भिडियो बनाउनलाई, अझै यसरी अगाडि बढ्नलाई, अझै पनि भनौँ न तपाईँहरूको साथले गर्दाखेरि अझै पनि भनौँ न अझै एनर्जी अझै कन्फिडेन्स आइरहेको छ होइन। सो आशा गर्छु यसरी नै सधैँभरि माया साथ सपोर्ट पाइरहँ तपाईँहरूको। सो यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्दै यो भिडियोलाई पनि तपाईँहरूले सबैजनाले माया साथ सपोर्ट लाइक कमेन्ट र सबैमा सेयर गरेर हामीलाई अगाडि बढ्नलाई हौसला दिनु होला है त। यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल।